Nepal TV, a complete video entertainment.
Hello भिनाजु, के छ खबर?
मेरो त ठिकै छ।
अनि दिदी खोइ त कता जानुभयो?
दिदी माइत गएकी छे। अनि सुन त, फुच्चे लिन तिम्रो घर आउँदैछु है।
ए कहिले आउने?
आज भरेतिर आइपुग्छु होला।
ए ल ल आउनु नि। बुढा, ए बुढा, आज यो फुच्चेका बाउ लिन आउने अरे हौ।
किन रबिना? हो र?
हे सुटो पनि के लिन आइराख्नु परेको, अझै एक दुई दिन बसौँ भनेको।
के भन्छ यो फुच्चे, आफ्नो ड्याडीलाई सुटो भन्छ। अनि रबिना, दिदी भेना त यही गाउँमा बसे सर आउने कुरा थियो।
अँ भिनाजु चाहिँ आज आउनुभएछ, दिदी चाहिँ एक दुई दिनमा आउने अरे, त्यही भएर त यो मुसालाई लिन आउने अरे आज।
मुसा चाहिँ होइन है सानीमा, म त बाघ हो बाघ।
हुन्छस् त बाघ, अस्ति बिरालोको बच्चालाई बाघको बच्चा सम्झेर ढोका थुनेर बस्ने तै होइनस्?
हे सानीमा, छोडिदिनुहोस् त्यो कुरा। तर बिरालोलाई बाघको बच्चा सम्झेर डराएको कुरा चाहिँ कसैलाई नभन्नु नि, मेरो पनि इज्जतको सवाल छ।
कुरा गर्न चाहिँ यही फुच्चेसँग सिक्नुपर्छ। ल ल रबिना, अब तिम्रो भेना आउँदैछन्, यसो कुखुरा भाले त खुवाउनु पऱ्यो नि, म लिएर आउँछु, तिमीहरू बस्दै गर है।
ल घर पनि सरियो, अब चट्ट छोरोलाई लिन गइन्छ। श्रीमती पनि माइत गएकी छे। यो हाँसलाई चारो पो कसले दिन्छ, अब चारो दिएर जानु पर्ला।
केटा ऊ हेर्दा हाँसको भाले।
त्यही त, हेर्नु न, चारो खान नपाएर कराएको कराइ छ। जाउँ यसो चारो हालिदिएर चाहिँ आऊँ।
थुक्क गधा, म भने चाहिँ हाँसले उडाउने प्लानमा छु, ऊ भने चाहिँ चारो हाल्दैन जाऊँ भन्दो रहेछ।
अब तपाईँ यो हाँस चोर्ने नै?
तँ एउटा कुरा भन् केटा, मेरो अनुहार कस्तो छ?
तपाईँको अनुहार त ठ्याक्कै बाँदरको जस्तै छ।
के रे?
भनेर भन्न चाहिँ मिलिन हाल्ने, तपाईँको अनुहार हाँस चोर जस्तै छ।
अनि हाँस चोरको जस्तो अनुहार भएको मान्छेले हाँस नचोरेर के चोर्छ त? ल हिँड जाउँ, अलि सम्हालेर हिँड्ने, कसैले देख्ला फेरि।
ओइ काले, काले, कति भित्र बसिरहेको छस् बेहुली जस्तै?
कति गराउनु सकेको आमा?
त कति भित्र बसिरहेको छस् बेहुली जस्तो? यसो बाहिरको संसार पनि हेर्ने घर बाहिर निस्केर।
कति हेर्नु बाहिरको संसार, धुवा धुलो मात्रै छ, बरु भित्रै बस्यो आनन्द हुन्छ।
धेरै भित्रै मात्रै नबसिराख, पछि बाहिर निस्किँदा साधु भएर निस्किलास् नि फेरि।
ए आमा पनि के के भन्नुहुन्छ?
अब के भन्नु त, बिहे गर्ने उमेर भइसक्यो, कोठाभित्र मात्रै बसिरहेको छस्, अनि यस्तो मान्छेलाई कुन चाहिँ केटीले हेर्ला र बिहे गर्नु अनि?
हेर्ला मात्र होइन आमा, हेरिसक्यो।
दाइ चुरोट खान नपाएर सिक भयो, पैसा छैन, चुरोट ल्याऊँ न।
के भयो? तँलाई पैसा नभएकोलाई चुरोट, यो लुगा त लुटेर लिएर आएको।
उसँग छ है।
तँसँग छ कि छैन?
कहाँ हुनु मसँग पैसा भएको भए म यहाँ आउँथेँ।
लु सबै भिखारी पो रहेछ त।
दाइ ऊ हेर त, मुर्गा आउँदैछ।
के भयो? त्यो मुर्गालाई लुट्नुपर्छ।
हो।
ओइ भाइ,
किन बस्नु म?
पैसा झिक, पैसा।
को तिमीहरू?
दादा हो दादा।
ओइ किन दिन्छु पैसा?
पैसा झिक्न,
ओइ किन दिन्छु पैसा? किन दिन्छु?
पैसा झिक्न।
दिन्न म।
ए केटा हो, पैसै दिन्छ भन्छ त।
Thank you.
It's okay. हजुरलाई चोटपटक त लागेको छैन नि?
होइन छैन छैन, म ठिक छु।
अनि लागेको छ भने भन्नुहोस्, हाम्रो बुवाले ओखती गरिदिनुहुन्छ नि, कि त हाम्रै घरतिर जाउँ न।
होइन होइन, म एकदम ठिक छु।
ए त्यसो भए ठिकै छ नि त, मलाई ढिलो भएछ, म घर जान्छु ल।
ए हुन्छ हुन्छ, सम्हालिएर जानु होला।
मलाई भन्दा पनि हजुर सम्हालेर जानुहोस् है, नत्र फेरि बाटोमा हमला हुन सक्छ नि। Be careful.
तँ चाहिँ मलाई यहाँ कहानी सुनाएर बसिराख, त्यो केटीलाई अर्कैले उडाउँछ अनि चाल पाउलस्।
तर आमा, उसको मनमा चाहिँ मेरो माया छ कि छैन?
तर म चाहिँ उसले एकदमै माया गर्छु।
त्यसो भए के हेरेर बसेको त? खुरुक्क गएर मनको कुरा भनिहाल।
हस् आमा, हुन्छ, म गइहाल्छु।
बा 1000 रुपियाँ देऊ न, बजार जानु पर्यो।
होइन के भन्छ यो? कान अलिक कम सुन्छ कि अलिक ठुलो भन् त।
1000 रुपियाँ देऊ न भनेको बजार जानलाई।
ओहो, तेरी आमाले मर्ने बेलामा छोरो बजार जान्छ 1000 रुपियाँ दिनु है भनेर छाडेर गएको थिए र तँलाई दिनु।
भेटिस मुखभरिको जवाफ।
तँ धेरै नगर काली।
तँ चाहिँ धेरै नगर।
ए यो बाउ छोरी भएर दिमाग खाइसके।
तेरो दिमाग चाहिँ कहिले थियो र खानु तेरो दिमाग?
ओहो, त्यही त छोरीले पनि कहिले काहीँ निकै राम्रो कुरा गर्छे।
ए
जा जा, भरे घर नआए पनि हुन्छ, आफूलाई त पैसो छैन, एउटा लुगाले वर्ष बित्न आँटिसक्यो, पैसो पैसो।
यसरी बाटोमा बसेर के काम छैन केटा हो, अब के काम गर्नुपर्छ?
के गर्नु रे यार, केही काम देख्दिनँ म।
दाइ अहिले त त्यो कृषि फारम सारम के के भन्छ, पशु व्यापार गर्दा पनि अलिक मान्छेहरू फस्टाउँछन् भन्छन् त, कि त्यसै गरौँ?
त्यसै गर्दा पनि ठिक हुन्छ है।
ठिकै हुन्छ।
होइन है चतुरे, हाँस बोकेर कता हिँड्छौ?
अब कता जानु नि केटा हो, अब जाडो लागिरहेछ, अनि यसो यसलाई पनि नुहाउन मन लाग्यो अरे, त्यही भएर तातो पानी उमालेर यसलाई खुइल्याएर नुहाइदिन आँटेको।
चोरेर ल्याएछ क्या हो?
दादा हजुर चोर जस्तो देखिनुहुन्छ? चोर होइन महाचोर जस्तो देखिनुहुन्छ भनेर भन्न चाहिँ मिल्दैन। दादा हजुरले यो हाँस जाडोमा सुप खानका लागि खन खनी पैसा तिरेर ल्याएको।
सुप खान रे?
अनि के त केटा हो, जाडोमा लोकल हाँसको सुप खान कम मजा आउँछ।
सुप त मलाई पनि साह्रै मनपर्छ हौ।
चतुरे, यो हाँस मलाई दे, खन खन गरेर पैसा दिन्छु म।
हो र?
अँ।
ए दादा के को दिन्छ हौ, जाडोमा सुप खान कम मजा आउँछ, नबेच्ने।
के को नदिउँ, दिउँ न लु, अहिले 300 रुपियाँ दिन्छु।
ए 300 होइन 500 म दिन्छु लु, अहिले मलाई दे चतुरे।
300 500 कुरा नगर, 600 दिन्छु म।
600 नै दिन्छस् भने त ठिकै छ नि त। ल
पैसा झिक त केटा हो, अघि राख्नु दिएको झिक न पैसा।
छैन पैसा त मैले नै दिनुपर्ने रहेछ नि त।
राख्न दिएको थिएँ नि त मैले तँलाई। ल
केटा हो,
लु हाँस बोक, ल हाँस बोक हिँड।
काली, ए काली,
हजुर बुवा।
कहाँ गएछ? त्यहाँ सुन, बाख्रा भोकाले मर्न आँटिसके, घाँस भन्ने एक केन्द्र छैनन्। त्यो खुरुक्नले गएर त्यो बारीमा गएर घाँस काटेर लिएर आए त लु।
ए म जान्न, बतासे चाहिँ जिउँसो भरि गाउँ डुल्दै हिँड्छ, म चाहिँ घाँस काट्न जान्छु? काट्दिनँ म तिम्रो घाँस सास।
ओहो, तेरी आमाले मर्ने बेलामा घाँस नकाट्नु है छोरी भनेर टन्न सम्पत्ति छोडेर गएको थियो र घाँस काट्न जान्नस्? खुरुक नगएर घाँस काट्नु जा।
ल ल गइदिउ ल, जतिखेर पनि मरेकी आमाको कुरा मात्रै गर्छौ।
त्यो घाँस काट्न जाँदा पनि त्यो चतुरेसँग लठारेर बस्ने होइन नि, मैले भन्दा छु नि। अनि आफ्नो बारीको घाँस काट्ने होइन, फेरि पछि बर्खामा बाख्रा भोकै हुन्छन्, अर्काको बारीको घाँस काट्ने, बुझिस्?
ए ल ल।
होइन केटा, हाँस त गतिले बोकेर आएको छु, कसको चोरेर ल्यायो?
होइन के भन्छ यो बतासे, अहिलेसम्म केटीको मन त चोर्न सकेको छैन, हाँस चोर्ने कुरा गर्छ।
त्यही त भनेको, चोर जस्तो देखिन्छौँ हामी। यो त यो जाडोमा तातो सुप खान लिएर आएको।
सुप खाना रे? अनि कति हाल्यो नि दाम चाहिँ?
हाम्रो दादाले खन खनी 600 हालेर ल्याएको नि।
अब यसलाई लगेर चट्ट काटेर पर पर भुटेर चुर्लुम्म झोला हालेर तातो तातो सुप खाने हो।
केटा हो, बरु हाँस मलाई देऊ न।
कहाँ हुन्छ त्यसरी, खन खन पैसा तिरेर पो ल्याएको छ त।
देऊ न केटा हो, म तिमीलाई 800 दिन्छु।
लु नि त लु, लु पैसा झिक त।
हेर्न केटा हो, आज बाबुसँग 1000 रुपियाँ मागेको, खुजुरा छैन दिएनन्, म तिमीलाई भोलि दिन्छु नि।
कहाँ हुन्छ त्यसरी, हुँदैन।
देऊ न देऊ, भयो भने भरे दिन्छु, होइन भने भोलि दिन्छु, कसम के दिन्छु।
ल नि त दाइ दिउँ, कसम नै खाइसक्यो, दिन्छ होला नि त पैसा त।
ल ल दिउँ।
हेर बतासे, भोलि पैसा भएन भने तेरो टाउको झोलामा जिउ खोलामा हुन्छ नि फेरि।
ल ल तिमीलाई त्यसरी नभन, खैले
दे।
अलि बिस्तारोसम्म।
भोलि जसरी भए पनि पैसा लिएर आइज नि।
ल ल हुन्छ।
हिँड हिँड।
हजुर आरामै हुनुहुन्छ?
म ठिकै छु, अनि तिमी?
म नि आरामै छु।
ए सुन न, तिमीलाई एउटा कुरा भन्नु थियो।
हजुर भन्नु न, के कुरा?
मलाई त तिमी स्वर्गको अप्सरा जस्तै लाग्छ। तिम्रो त्यो हँसिलो अनुहार अनि मिलेको दाँत, तिम्रो बोली त कस्तो स्विट लाग्छ, मलाई एकदमै मनपर्छ।
हो र? मलाई अलिक हतार छ, म जान्छु है।
सुन न।
हजुर भन्नु न।
म तिमीलाई त्यहाँ परसम्म घाँस काट्न छोडिदिउँ?
भयो, म आफै जान्छु।
ए बतासे, पक पक पक।
हो अस्ति चाहिँ चोलाएर कुट्न होला। हो।
ए होइन के होइन, बरु भन्न यो हाँस कहाँबाट ल्याइस्?
यो हाँस त केटाहरूसँग किनेर ल्याएको, चोरेको त होइन।
ए नडर न, मलाई थाहा छ त यो हाँस चोरेको होइन भनेर। बरु सुन्न, यो हाँस मलाई बेच्न।
कहाँ हुन्छ त्यसरी? यो हाँस त म बेच्दै बेच्दिनँ।
के रे?
होइन होइन, बेच्छु भनेको, तर 1000 रुपियाँ दिनुपर्छ।
ल ल ठिकै छ।
ओहो होइन, यो काली कहाँ गई? अहिलेसम्म आउँदिन त। घाँस काट्न पठाएको एक मुठो घाँस काट्नलाई एक दिनै पो लाउने भयो त यसले। होइन, चतुरेसँग लठारिन थाली क्या हो। हुन त यसको बेहोरा पनि छैन।
बेहोरा त कहाँ छ र हाम्रो बाको? त्यहाँ चतुरालाई भेट्ला आस भन्दै थिएँ, तिमीलाई नभेटी म बस्न सक्छु? बाले भनेको सबै टेर्छु र म।
टेर्नु पनि हुँदैन, जे काम भन त्यही ठ्याक ठ्याक्कै गर्न थाल्यो भने त यसले त काम गर्छ भनेर तिमीलाई नै दलाइहाल्छन् नि, गर्नु हुँदैन काम।
त्यही त दादा।
तिमीहरूलाई डाका होइन हो, यो चतुरेले पनि अति गर्यो, अब त नसकिने भयो प्रभु। ओहो होइन, तँलाई मैले घाँस काट्न पठाएको कि तँ चतुरेसँग गुवा फाँड्न पठाएको? हँ,
जे सोच्दा नि भयो।
चुप लाएर बस। अनि घाँस चाहिँ कति काटी?
यी एक दुई मुठी काट्या छ।
आज चाहिँ लोकल हाँसको भालेको सुपसँग मजाले खाना खाइयो।
लोकल हाँसको खाना भनेको सुप हो नि, चोक्टा त हुँदै हुँदैन।
चुप्ला मरिचे बेसी बोल्दो रहेछ।
यो फुच्चे त कति बोल्छ बोल्छ।
त्यही त, कहिले बोलेर पनि सक्दैन।
त्यही त, जस्तो आमा त्यस्तै छोरो। अब आमा पनि मकै पड्काए जस्तो पटङ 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 पड्किन्छ, छोरो पनि त्यस्तै छ। सानी आमासँग चाहिँ अलिक मिल्दैन। ल त साली नानी, अब हामी घरतिर पनि लाग्छौँ।
होइन, कता जान लाग्नु भएको? चिया खाएर जानु न।
अब चिया खान त साह्रै मन थिएन, साली नानीले भनिहाल्यो।
बाबालाई चिया खान चाहिँ मन थिएन, तर पिउन चाहिँ साह्रै मन थियो।
मरी चाहिँ ज्यादा बोल्छस्। चुप लाग, झिली घन्टे यता बस।
ल ल, म ल्याइहाल्छु चिया।
यो फुच्चे त कति बोल्छ बोल्छ, रेडियो नेपालभन्दा बढी बज्छ।
त्यही त, ठुलो मान्छेले बोल्ने ठाउँमा ट्यार ट्यार बजिराख्छन्, चुप लाग्नु पर्दैन। हेर साली नानी, यो चिया भन्ने चिज खाने चिज चाहिँ होइन वास्तवमा।
हो र? किन नि भिनाजु?
किन हुनु नि, ग्यास्ट्रिक उब्जने भनेकै चियाले हो। ग्यास्ट्रिक बिग्रियो भने अल्सर हुन्छ, अल्सर बिग्रियो भने क्यान्सर हुन्छ, क्यान्सर बिग्रियो भने रोगको उपचार गर्दा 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 घरको सारा श्री सम्पत्ति नै सकिन्छ। यो चिया भन्ने चिज खाने चिज चाहिँ होइन वास्तवमा।
लिमिटले खाँदा दिनको कति कप खानुहुन्छ भिनाजु?
हेर साली नानी, अब लिमिटले खाँदाखेरि दिनको त्यस्तै 8-10 कप त खाइहालिन्छ। अब चिया पनि खाइयो, खाना पनि खाइयो, अब हामी लाग्छौँ है त।
ल त ल
राम्ररी जानु।
हस्।
दिदीलाई सम्झेको छ भनिदिनु आएपछि।
बाबा उता हेर्नु त, चिया खाँदै गरेको, जाऊँ न हामी पनि।
जान त हुन्थ्यो, चिया दिइहाल्थेँ कि।
भनिस् त छोरा तैँले मनको कुरा।
आमा भन्नु भन्नु त गएको, तर उसको छेउ परेपछि आँटै आएन।
थुक्क हुत्तिआएर एउटा मनको कुरा त बोल्न नसक्नेले के गरेर खान्छ होला?
जाउँ कि नजाउँ हो? आ जेसुकै जाउँ।
ओइ छोरा, हेर त, चिया खाँदै गरेको बेलामा कुन चाहिँ बाउ छोरा आउँदैछ।
हो त आमा, अब के गर्ने?
के गर्ने? कहिले पनि के खान आँटेको कि एक्लै त कहिले खान पाइँदैन, कोही न कोही आइपुगिहाल्छ। हेर्न यहाँ।
नमस्कार है सबैजनालाई।
नमस्ते।
नमस्ते। के कति कामले आउनु भएको नि?
अब खासै भन्नुपर्दा कुनै काम त थिएन, त्यही पनि हामी भन्नुपर्दा तपाईँहरूको नयाँ छिमेकी।
ए हो र, चिया त खानुहुन्न होला तपाईँहरू?
होइन, फेरि मन पनि त पराउनु हुन्न होला।
अब खासै भन्नुपर्दा चिया त मन पर्दैन थियो, त्यही पनि तपाईँहरूले सोधिहाल्नुभयो। अब मानको अपमान कसरी गर्नु होइन त?
सिधै ल्याउनु भने भइहाल्यो नि, किन नाटक गरिराख्यो होला?
के सोच्नु भएको आन्टी?
केही होइन, तपाईँहरू बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु।
हुन्छ, अलिक बाहुनको छोरो पर्यो, चिनी चाहिँ अलिक कडै होस् है।
हुन्छ।
मलाई चाहिँ चियामा अलिक मह जस्तो गुलियो हुनुपर्छ है।
ए हुन्छ।
बसौँ न त हामी। अब हामी तपाईँहरूको यस गाउँको नयाँ छिमेकी, यसो बाटो पर्दाखेरि कहिलेकाहीँ चिया खान चाहिँ पस्नुपर्छ होला।
हुन्छ हुन्छ हजुर।
ऊ ल्याइ पो हाल्नु कति चाँडै। खोल्छ है, बिस्तारै खा।
हजुर, चिनी पो लाग्यो लागेन फेरि?
लागेको छ। वास्तवमा भन्नुपर्दा यो चिया खाने चिज चाहिँ होइन क्या।
ए हो र?
चिया बेसी खायो भने पेटमा ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक बिग्रियो भने अल्सर हुन्छ, अल्सर बिग्रियो भने क्यान्सर हुन्छ। अब हेर्नुहोस्, क्यान्सर बिग्रियो भने के हुन्छ आफै जान्नुहोस्।
किन र अङ्कल?
किन हुनु, क्यान्सर लाग्यो भने उपचार गर्दा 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 घरको सिरीफुरी सकेको पत्तै हुँदैन।
होइन है छोरी, होइन, त्यो चतुरेमा तैँले के देख्छस् र? त्यो चतुरेसँग टाँसेर बसिरहेको छस्? हँ?
चतुरेले मलाई साँच्चै माया गर्छ, उसले मेरो लागि जे पनि गर्न सक्छ।
गर्छ तेरो लागि त्यो चोरले जे पनि।
अब गर्छु नि, कालीको लागि त म तिम्रो ज्यान लिनु परे पनि लिन्छु। काली जाउँ हिँड फिल्म हेर्न, आज मसँग हाँस बेचेको टन्न पैसा छ।
तिमीलाई जाका हो फिल्म हेर्न।
अरे यहाँ राखेको हाँस खै त?
बाबा मलाई याद आयो, अघि सानो बाले लगेको हाँस हाम्रै थियो क्या, मजाले खाइयो त।
अनि राम्रैसँग आइपुग्नु भिनाजु?
राम्रैसँग आयो। यता गाउँमा आएपछि पो बाटोमा चिया खाँदै रहेछन्। खान्न खान्न भनेको कर गरेर खुवारै पठाए। फेरि आफूलाई खासै चिया त मन पर्दैन।
नमस्कार दाइ।
ओ भुट्टीजी पनि आउनुभयो, नमस्कार।
कतिखेर आइपुग्नु भएको?
अब कतिखेर भन्दा पनि भर्खरै आएको।
ए म पनि यसो दाइको लागि बाहिर लोकल भाले लिन भनेर गइरहेको थिएँ, लोकल भाले त भेटेँ, लोकल हाँस लिएर आएको।
खासै हाँसको भाले त मन पर्दैन थियो, किन दुःख गर्नुभयो नि?
के को दुःख भिनाजु, बल्ल बल्ल आउनुभएको छ, एक छाक पनि राम्रो नखुवाउनु त।
हुन त हो, तर यसो हाँसको अनुहार हेर्दा चाहिँ ठ्याक्कै मैले पालेको हाँसको भालेको जस्तै रहेछ।
होला सायद सबै हाँसको अनुहार यस्तै त हुन्छ। ल तिमी पनि भित्र गएर बनाऊ, मजाले सुप हालेर बनाऊ।
ल हामी पनि यसो लाग्ने कि भित्र यसो उखल पखाल गर्नलाई। उठी उठी उठी, ए उठी उठी, बाहिर निस्के।
के भयो भिनाजु, फेरि किन कराउनु भएको?
के भएर अझ सोधेन आफ्नो बुढोलाई। यो तिम्रो बुढोले पाहुनालाई मलाई सत्कार गर्ने भनेर मेरो हाँसको भाले लिएर मलाई नि खुवाएको।
अनि के भन्नुहुन्छ दाइ, त्यो हाँस त मैले बतासेसँग किनेर ल्याएको।
ए फेरि त्यो बतासेले भिनाजुको हाँस चोर्ने भ्यायो?
जाउँ दाइ त्यो बतासेलाई भेट्न, मैले त्योसँग किनेर ल्याएको।
त्यसो भने जाउँ न त लु त्यसलाई भेट्न।
तिमीहरूको पैसा भएन केटा हो?
अँ भयो।
भयो त।
तँलाई बतासे मेरो साडो दाइको हाँस चोरेर ल्याएर मलाई बेचिस् होइन?
त्यही त हाम्रै हाँस रहेछ।
पहिला कुटेको बिर्सिस्?
मैले चोरेको होइन, मलाई त केटासँग किनेको।
होइन होइन, हामीले चोरेको होइन, हामीलाई त चतुरेले बेचेको।
चतुरे?
केटा त्यो खते बुढाले त मलाई देखिसक्दैन त।
त्यही त दादा, बुढोलाई मसाज गर्नु पर्छ जस्तो छ।
त्यही त भनेको, बुढो आफू पनि छोरीलाई फिल्म हेर्न लाँदैन, अरूलाई पनि लान दिँदैन। झन् आज हाँस चोरेर बेचेको पैसाले कालीलाई फिल्म हेर्न लैजाउँ भनेको बुढोले दिँदै दिँदैन त बा।
तँलाई चोर त अर्काको भाले हाँस चोरेर ल्याएर बेचेर त्यसको पैसाले त गर्लफ्रेन्डलाई फिल्म हेर्न लाउने, तेरा त म
आमै टेन्सन पो लागेर आयो।
चतुरे।